काठमाडौँ जानुभएको थियो। अहिले राज्यलाई कर नबुझाइकन अरबपति कसरी बन्नुभयो? आदरणीय डाक्टर शेखर कोइराला आज यो सम्मेलनमा हुनुहुन्न। मलाई के लाग्छ भने हाम्रो पार्टी सभापति शेरबहादुर दाई बीपी कोइरालासँग काम गर्नुभएको मान्छे, तपाईँको उत्तरार्धमा यो पार्टीलाई डिभाइड होइन कि यो पार्टीलाई युनिफिकेसन गरेर हामी जस्ता तपाईँका सन्ततिहरूलाई तपाईँहरूले पार्टीमा मिलेर जाने सन्देश दिनुपर्छ, डिभाइड एन्ड रुल होइन। त्यस कारणले गर्दाखेरि जे भयो यहाँ भयो, तर मुलुकका अन्य कार्यक्रमहरू गरिरहँदाखेरि यो बेन्चमा, यो स्टेजमा बस्नुभएको सबै सम्मानित नेताहरूलाई विराटनगरबाट हामी एउटा सन्देश दिन चाहन्छौँ, तपाईँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, कमसेकम यो नेपाली काङ्ग्रेस पार्टीलाई युनिफाइड राखेर 84को चुनावमा दुई तिहाई मत ल्याउन सक्ने हैसियतमा काङ्ग्रेसले पुर्याउनुहोस्, हाम्रो शुभकामना छ। बीपी कोइराला जन्मनु भएको, हुर्कनु भएको, आन्दोलन गर्नुभएको यो काङ्ग्रेसको राजधानी हो र यहाँहरू यहाँ आउनुभएको छ। हामीले स्थानीयको हिसाबले पनि तपाईँहरूलाई हृदयको अन्तस्करणबाट स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्छ। विषयहरू धेरै थिए, तर 4 मिनटको समय पाबन्दी भएको हुँदाखेरि काङ्ग्रेसको अनुशासित कार्यकर्ताको हैसियतले मैले एक दुईवटा कुरा मात्रै राख्ने विचार गरेँ। यहाँहरू सबै नेपाली काङ्ग्रेसको र नेपाली जनताको धरोहर हुनुहुन्छ, तर जनताले मूलभूत रूपमा एक दुईवटा प्रश्नहरू उठाइरहेका छन् जुन यहाँहरूलाई पनि सर्वविदितै छ। आज विभिन्न नयाँ पार्टीहरू मार्केटमा, बजारमा आएका छन्, नयाँ स्लोगन लिएर आएका छन् र जनताहरू भ्रमित पनि छन्। त्यसको मूलभूत एउटा कारण के हो भने गाउँबाट सहर पस्नुभएका धेरै सबै पार्टीका, म हाम्रो तपाईँको अर्काको भन्दिनँ, राष्ट्रिय, विशेषतः राष्ट्रिय पार्टीहरूका नेताहरू जो हिजो एक जोडी चप्पल लगाएर काठमाडौँ जानुभएको थियो, अहिले राज्यलाई कर नबुझाइकन अरबपति कसरी बन्नुभयो र 3 करोडदेखि 7 करोडका गाडीमा कसरी चढ्नुभयो भन्ने मूलभूत प्रश्न बजारमा यत्रतत्र छ। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार पार्टीको हैसियतले यसको छिनोफानो अथवा चिरफार अथवा जसरी हामीले रामायण पढ्दाखेरि थाहा पायौँ, स्वयं सीताले अग्नि परीक्षामा बसे जस्तै काङ्ग्रेस पार्टीका नेताहरूले आफूलाई अग्नि परीक्षामा राखेर विपक्षीहरूको खोजीनीति पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र साथीहरू, अहिले 84 व्यञ्जन भएको भोज खाना बसे जस्तै हामी काङ्ग्रेसको एउटा पर्व, हामी प्रदेश सभा सम्मेलनमा छौँ, तर हिजो 14औं अधिवेशनमा दुईटा समूहको बीचमा चुनाव भइरहेको, प्रतिस्पर्धा भइरहेको एउटा समूहको नेता आदरणीय डाक्टर शेखर कोइराला आज यो सम्मेलनमा हुनुहुन्न। मलाई के लाग्छ भने हाम्रो पार्टी सभापति शेरबहादुर दाई बीपी कोइरालासँग काम गर्नुभएको मान्छे, तपाईँको उत्तरार्धमा यो पार्टीलाई डिभाइड होइन कि यो पार्टीलाई युनिफिकेसन गरेर हामी जस्ता तपाईँका सन्ततिहरूलाई तपाईँहरूले पार्टीमा मिलेर जाने सन्देश दिनुपर्छ, डिभाइड एन्ड रुल होइन। त्यस कारणले गर्दाखेरि जे भयो यहाँ भयो, तर मुलुकका अन्य कार्यक्रमहरू गरिरहँदाखेरि यो बेन्चमा, यो स्टेजमा बस्नुभएको सबै सम्मानित नेताहरूलाई विराटनगरबाट हामी एउटा सन्देश दिन चाहन्छौँ, तपाईँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, कमसेकम यो नेपाली काङ्ग्रेस पार्टीलाई युनिफाइड राखेर 84को चुनावमा दुई तिहाई मत ल्याउन सक्ने हैसियतमा काङ्ग्रेसले पुर्याउनुहोस्, हाम्रो शुभकामना छ, हाम्रो सहयोग रहन्छ भन्दै तपाईँहरूबाट बिदा चाहन्छु। हस्त, जय नेपाल।